हेलो।
मैदानको बिचमा लाइन भइदिन अनुरोध गर्दछु।
हेलो। ल गाइस, हाम्रो फ्यामिलीहरू भेट्यो है। ल ल ल, खिचौँ। यस, ल ल, thank you guys.
फोटो खिच्छ अरे यसले।
ए हुन्छ हुन्छ, खिच।
हेलमेट चाहिँ निकालिदेऊ न।
ए हुन्छ। सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्ट डे है। अनि हाम्रो बिचरा बहिनी चाहिँ बिहान नै आएको, ए त्यो यहाँ रहेछ। हेलो हेलो, मुनमुन पनि आइसकेको छ है। सो हामी चाहिँ तिनजना मात्रै भयो। यस, ल गयो ल। यस भाइ, दामी दामी। यस यस, के भयो हात? ए ठेकेदार चाहिँ माथि छ नि त। Hello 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 everyone, welcome back to Rinchen Vlogs. अनि सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्ट डे है। अनि हाम्रो ग्रुपहरू चाहिँ भुटान जानुभयो नि त, मेरो चाहिँ त्यस्तो काम परेर चाहिँ म जानु पाइनँ है गाइस। अनि आज चाहिँ हामीलाई लेबुङमा पनि बोलाइरहेको छ। अनि आज चाहिँ हामीले सर्ट राइड गर्दैछ नि त यहाँनिर। अनि आज हामीसँग को को छ अहिले तपाईँहरूलाई भेटाउँछु। ज्यादा त छैन, हामी टिम हो। अनि आजको राइड चाहिँ अब छोटो हुन्छ नि त, त्यस्तो लामो त हुँदैन गाइस हो। ल त्यसो भए निक्ल्यौँ गाइस है। खास चाहिँ अर्को बाइक लैजाउँ भन्दै थिएँ, तर आज चाहिँ मैले यही लगेको गाइस है। आज यसमा राइड हुन्छ नि त खतरा होइन, यो कुदाउनु चाहिँ अर्कै मजा छ फेरि हो, अल्गो हो, राजा चाल हुन्छ कि यसमा, अल्गो छ नि त, सबै बाइक होचो न होचो देख्छ कि यसको छेउमा चाहिँ। आमामामाम, को हो हिरो नि? कहाँ हो म्याडम?
कहाँ गएको सर?
घुम्नु पर। कहाँ हो को हो?
Bye bye.
ल बाई। ल हाम्रो बहिनी आज कहीँ जानु भएन रहेछ क्या। अनि हाम्रो बिचरा बहिनी चाहिँ बिहान नै आएको, ए बहिनी चाहिँ उहाँ रहेछ हौ बिचरा। यताबाट घुमाउँछु रोशनी बहिनी है। हेलो हेलो, ढिलो है बिचरा, अघि निक्लेको। कति बेला आइपुगेको यहाँ?
म 9:40हरू।
9:40 है। एकछिन ल उनीहरूलाई कल गर्छु ल, कहाँ आइपुगेछ। ओभरै अल्गो छ यो कि। ल गाइस, बहिनीको चाहिँ बाइक यहाँ है, एडभेन्चर 390 हो। सो उहाँले पनि राइड खतरा खतरा गर्छ, धेरै अगाडिदेखि कुदाएको नि त बहिनीले पनि हो। अनि हाम्रो अर्को बहिनी है, हाम्रो मुनमुन बहिनी पनि आउँदैछ नि त, खै कहाँ चाहिँ आइपुग्यो बहिनी? अनि कलै उठाएको छैन नि त, एकछिन टाइम लाग्छ होला, राइड गर्दै होला। त्यतिन्जेलसम्म हामी अलिकति पर गएर चाहिँ त्यहाँनिर रेस्ट गर्दै गर्दा है, त्यहाँ एकैचोटि भेटौँ न, त्यहाँ राइड गर्दा हुन्छ नि त। बहिनीको पनि इन्स्टाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँहरूले पनि गएर यसो फलो गरिदिनुहोस् होला है। आज हाम्रो फर्स्ट राइड हुँदैछ क्या बहिनी र मेरो चाहिँ है। धेरै अगाडिदेखि हामी गर्ने गर्ने राइड भन्दै थियो, तर अब भ्याएको थिएन नि त। बहिनी पनि सिलगढीमा हुनुहुन्छ। जाउँ, भर्खरै किनेको छ नि त हाम्रो मुनमुनले पनि है, हन्टर 350 हन्टर। सो मजा आउनेछ। हाम्रो बहिनीले पनि खतरा कुदाउँछ है बाइक त्यो एडभेन्चर 390 है। छोरी मान्छेले यत्तिको कुदाउनु चाहिँ भयङ्कर हो क्या साँच्चै, केटाहरू त डराउँछ। यो पेन्ट यस्तो हुन्छ कि टाइट भएपछि चाहिँ झन् साह्रो पर्छ चढ्नु, यसरी झर्नु। यस हामी चाहिँ हाम्रो यङदेन दाको त्यहाँनिर पर्खिँदै गर्नु पऱ्यो बहिनीलाई है। बहिनीले चाहिँ भर्खर कल गरेको थियो, जोरुङला आइपुग्यो अरे, हेर्नु न, बिचरा टाइम लाग्छ नि त। हिजो अस्ति चाहिँ यहाँ एक्सिडेन्ट भएछ है। अनि म त के भन्छु भन्दाखेरि तपाईँहरूको गाउँघरमा चाहिँ यसरी बम्परहरू छ भने चाहिँ तपाईँहरूले कलर गरिदिनु भयो भने चाहिँ राम्रो गाइज है, किनभने देख्दैन कतिजना चाहिँ अब उडेर जान्छ एक्सिडेन्टहरू। अस्ति यहाँ एउटा घटना भएको थियो है, तपाईँहरूले पनि पुरा जोगिनु क्या गाइज है। यसरी कलर लगाइदिएको छ भने चाहिँ राम्रो नि त हो। अहिले चाहिँ कलर लगाइदिएको छ गाइज हो, तपाईँहरू हेर्न सक्नुहुन्छ है। तपाईँहरूको गाउँघरमै छ भने पनि आफै भए पनि लगाइदियो भने चाहिँ राम्रो क्या, धर्म हुन्छ नि त होइन। म त त्यही भन्छु गाइज है। ए आज बन्द हो क्या। एकछिन यहाँ के खाँदै गरौँ ल। अँ आउँदैछ, जोरुङला आइपुग्यो अरे हो ठिक। ल फाइनली हामी चाहिँ आइसकेको छ प्राइड प्रिमियरमा है। अनि अब चाहिँ हामी यहाँ केही खाने। वेदर चाहिँ के भयो भन्दाखेरि हेर्नु सक्नुहुन्छ है, वेदरको हालत चाहिँ ल्या ओ पानी आयो भने त खत्तम हुन्छ है, एकैछिनमा वेदरै बिग्रिएन। अनि यहाँ चाहिँ हाम्रो मनोज दा हुनुहुन्छ है, यहाँ चाहिँ हाम्रो दिदी हो, फेरि सेकेन्ड टाइम भेट हाम्रो। यहाँ चाहिँ हाम्रो बहिनी हो। हाम्रो धेरै अगाडिदेखि राइड गर्ने है, अब हाम्रो प्लान भइरहेको थियो, तर अब बहिनी पनि बिजी हुनुहुन्थ्यो, म पनि अब कतिवटा कामले बिजी थियो। अनि आज चाहिँ हाम्रो फर्स्ट राइड हो गाइज है। अनि हामी एकता हुनु चाहिँ जरुरी छ क्या गाइज है। अनि हाम्रो चाहिँ के भयो, कतिजना अब अलिकति अर्कै भएर जान्छ नि त होइन बादमा, त्यही भएर चाहिँ हामी एकता भएर काम गऱ्यो भने चाहिँ होइन, अब हामी त जस्ट देखाउने खालि हो, धेरै अगाडिदेखि गरेको होइन, तर अब एउटा आउने युथहरूले पनि अब अझै राम्रो गरेर जाओस्, हाम्रो त्यही छ भनाइ है।
त्यो पर्दा लगाएको उता।
मुनमुन पनि आइसकेको छ है। अब चाहिँ हामी जाँदैछौँ बिजनबारी साइड हो। अनि तलसम्म एकछिन घुमेर फेरि आएर चाहिँ फुटबल हेर्नु पर्ला है। यस दादा।
कहाँ जाने?
बस्नु।
के गर्दैछ? भ्लग गर्दैछ?
हाम्रो दा। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ गाइस है। अनि किन भन्दाखेरि अब फटाफट तल गएर फेरि आउनु पनि पऱ्यो। हुन्छ दादा, हुन्छ। ए, माथि जानुहुन्छ, जाउँ।
कति किलोमिटर?
ए, यो 250 त है, म त 390 भन्दैछु। ल गाइस, हाम्रो यहाँ है बहिनीको पनि रिल्सहरू दामी छ है, अनि डान्स पनि खतरा गर्छ है। आज नगएको घुम्नु? ए ल, ए हामी त निक्लिसक्यो है। अनि त्यही हो, अब चाहिँ यहाँबाट ओह्रालो भएर जाने नि त हामी जामुनी। ल गाइस, हामीलाई चाहिँ अब निकै टाइम लाग्ने रहेछ। हाम्रो यहाँ 2 बजी 2:30 देखि चाहिँ फुटबल स्टार्ट छ हो। अनि हामी चाहिँ टाइम लाग्ने रहेछ आउँदाखेरि है। भयो भने चाहिँ जामुनीसम्म जानु पर्ला गाइस हो। जामुनीसम्म गएर त्यहाँबाट ब्याक हुनु पर्ला जस्तै छ। यो ओह्रालो जाँदाखेरि चाहिँ मलाई टिस्टा ओह्रालो झरेको जस्तै लाग्छ क्या, त्यो पेसोकदेखि ओह्रालो। यता त वेदर राम्रै हुन्छ गाइस है, तलतिर त अब गरम होला, बिजोक हुन्छ गाइस। यो पेन्ट लगाएको छु, यो ज्याकेट लगाएको छु हो, तर केही छैन गाइस हो। अब भयो भने त एकछिन स्विमिङ पनि खेलिदिनु पर्ला हो। राइडरहरू चाहिँ आज धेरै भेट्छ क्या है, यहाँ पनि पुरा रहेछ गाइजहरू। सो हामी चाहिँ 3 जना मात्रै भयो, अझै ग्रुप भए चाहिँ राम्रो हुन्थ्यो नि त, तर केही छैन गाइज है। जस 3 जना पनि आज मजा गरेर आउने नि त हो। हाम्रो प्राइड प्रिमियर है, यङदेन दालाई पनि एकदमै thank you so much. हाम्रो मनोज दाहरू छ है, उहाँहरूले चाहिँ अब धेरै हामीलाई गाइड पनि गर्छ होइन, अनि सपोर्ट पनि गर्छ नि त होइन। अनि त्यही हो, उहाँहरू जस्तै मान्छेहरू पायो भने चाहिँ हामीलाई पनि अझै जोस आउँछ गाइज है। अनि आजकल चाहिँ के भयो, धेरैजनालाई बोर पनि हुन्छ कि लङ भिडियोहरू हेर्नु है। आजकल चाहिँ अब सर्ट सर्ट भिडियोहरू मात्रै चल्छ नि त, जुन चाहिँ अब मलाई के लाग्छ मेरो हिसाबमा मेहनतको भिडियो चाहिँ चल्दैन गाइज है। राम्रो भनेको जस्तो अब नर्मल जे पाए त्यही अब बनाइरहेको छ भने चाहिँ अब अलिकति उयो हुन्छ, खटेर बनाएको चाहिँ हुँदैन जस्तो लाग्छ गाइज क्या। अब तपाईँहरूले पनि यसो कमेन्ट गरेर भनिदिनुहोस् होला है। हामी पनि यत्रो लामो राइड गर्नुपर्छ है, भिडियो त अब 10 मिनट 12 मिनट 15 मिनटको त हुन्छ है, तर कहाँ राइड गएर फेरि थाकेर आएर आउनु पनि पऱ्यो, एडिट पनि गरेर हाल्नु पऱ्यो है, धेरै मेहनत छ नि त। अब अरूमा त के हुन्छ, टक्कै अब घरतिर बनायो त्यहीँ एडिट गऱ्यो हाल्यो है, त्यस्तो छैन भनौँ न। अब जुन चाहिँ त्यहाँ मोटो भ्लगमा रिक्स पनि छ, अहिले हामी जाँदैछ हेर्नु यस्तो बाटो ओह्रालो होइन, गाडीहरू कोही बेला रङ साइड आउला होइन, कोही बेला चिप्लेर ब्रेक नलाग्ला, त्यस्तोहरू हुन्छ नि त गाइज होइन। हुन त अब मैले कन्टिन्यू पनि हाल्नु पाएको छुइनँ गाइज है। अनि त्यही हो, मैले अब यो विषयमा त धेरै भनेँ है, तपाईँहरूलाई पनि बोरिङै हुन्छ होला। ठिकै छ गाइज, अब लगभग हामी चाहिँ जामुनी आइपुग्नु आँटेको छ अब हो। अब यो ज्याकेट चाहिँ हाम्रो राइजिङ बोइजको क्याम्पिङमै छोडिराख्नु पर्ला गाइज, किनभने यहाँबाट त यस्तो गरम छ नि, बिजोक हुन्छ। अहिले कहाँ राख्नु कहाँ राख्नु हुन्छ, अहिले भरे आएर लाँदा पनि हुन्छ नि त। यो हिजो केटाहरूसँग बात भएको थियो नि त, त्यही भएर चाहिँ केटाहरू चाहिँ कालिम्पोङ गएको छ है, दुईजना चाहिँ भक्तहरू, प्रोग्राम रहेछ नि त लाभामा। अनि आधी केटाहरू चाहिँ यहाँ होला, अनि एक दुईवटा सामान छोडिराख्नुपर्छ। उहाँ सामान छोडिराख्ने ज्याकेटहरू। अँ हाँ अर्को बन्द रहेछ है। हाँ, यहाँ रोक्नु साह्रो परेको हेर न। हाँ, रोक्नु साह्रो परेको हेर न। केटाहरू छैन होला है। अँ, केटाहरू चाहिँ छैन रहेछ है। अनि होस्, अब सिधै जाउँ डाइरेक्ट। जाउँ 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 जाउँ। गान्धीजीको तीन बन्दरको राइड हुँदैछ गाइज यहाँ। आम्बो, गरमले चाहिँ बिजोक बनायो गाइज हो। यस, तर मजा आइरहेको छ है। फाइनल डिसाइड चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी अब बिजनबारी नजाने भयो, किन भन्दाखेरि हामीलाई उयो पनि बोलाउनु भएको छ नि त, लेबुङ पनि बोलाएको छ फुटबलमा हो। हिजै हामीलाई उयो पठाइरहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी यहाँको स्विमिङ पुल जाने गाइस। ल त त्यसो भए निक्ल्यौँ। अब यो पेन्ट चाहिँ यस्तो टाइट हुन्छ नि, अब चाहिँ हामी उयहीँ माथि जाने नि त, त्यहाँनिर मजाले स्विमिङ गर्ने, त्यसको बादमा चाहिँ हामी आरामसे निक्लिने। कि उयहीँ त हो अब स्विमिङ पुल हो। ओहो, लेबुङ पनि भ्याउनै पऱ्यो नि त। हामी उता गयो भने त कहिले पुग्नु, 1 बजिसक्यो होइन, त्यहाँबाट कहिले खेलेर फेरि माथि भ्याउँदैन नि त, हाम्रो स्याकिदा रिसाउनुहुन्छ नि त है, बिचरा इन्भिटेसन दिइरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ खेलेर फटाफट जाने। खुट्टा टेक्ने जग्गा छैन भन्दैछ तल हो।
भाइले। हामी चाहिँ आइपुग्यो, अस्ति पनि आएको थिएँ म, आज फेरि आइपुगेँ गाइस। भिड छ भन्दैछ केटाहरूले, ऊ केटाहरू पनि फर्किँदो रहेछ गाडीमा, भर्खर आएको रहेछ नि त। गएछ नि, पड्केछ नि है, झन् टेम्पो ग्लास हो। ल गाइस, के भयो भन्दाखेरि त्यही बस्ने जग्गा पनि नपाएर चाहिँ हामी त्यही झन् यो दिनुभयो है, यो भित्रको रहेछ नि त। अनि जे होस् मजा आइरहेको छ है, फेरि कपिराइट पनि भेट्छ नि, त्यसले गर्दा अलिअलि भिडियो बनाइरहेको छु। त्यही हामी यहाँबाट निक्लिँदैछ है, अनि फेरि हामी माथि प्रोग्राममा पनि जानुपर्छ नि, दाहरूले वेट गर्नु भइरहेको छ लेबुङमा। ल त्यसो भए निक्ल्यौँ होला। आम्मामा, यहाँ त सकेन गाइस, गरमले टाइट भयो नि पेन्ट मेरो। ए अम्बो लगाइदिने यो। ल thank you. गरम भन्ने चाहिँ सक्दैन रहेछ गाइस, यति साह्रो गरम हेर्नु गाइस, 13-14 किलोमिटरमा यो गरम छ। हाम्रोतिर हरेस भइरहेको छ, आज त अलिक ठिकै होला कि, त्यसले गर्दाखेरि चाहिँ अब जाने सिधै। यस ल गयो ल। ल गाइस हाम्रो फ्यामिली भेटियो है, खुसी लाग्छ नि त यसरी फ्यामिलीहरू भेट्नु पाउँदा। तपाईँहरू छ र त हामी छ गाइस है, मैले सधैँ भनिरहेको हुन्छु यो चाहिँ है। अब यस्तो पनि हुन्छ, तपाईँहरूको क्रेजी फ्यान पनि हुन्छ गाइस है, कतिजना हुन्छ, तपाईँहरूले पनि यसो कमेन्ट गरेर भन्नुहोस् होला। कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले अब धेरै मन पराउने युट्युबरहरू होइन हुन्छ होइन, त्यसमा चाहिँ अब तपाईँको भेट्दाखेरि अर्को एटिट्युडहरू देखाउने पनि हुन्छ है, त्यो पनि हुन्छै हुन्छ है। तपाईँहरूले पनि कतिजनालाई त्यस्तो भएको छ, यसो कमेन्ट गरेर भनिदिनुहोस् होला तपाईँहरूले। ओहो गाइस, केटी मान्छेकोमा पनि यत्तिको पावर चाहिँ हुनु पऱ्यो नि त गाइस है। देख्यो एकदम कुल चलाइरहेको छ क्या हौ। हाम्रो कतिजना केटाहरूलाई सिक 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 भन्दा सिक्दैन हो, यस्तो दामी कुदाउँदैछ हेर्नु नै हो, देख्नुभयो होला काटाइ उहाँहरूको, नभए उता जान्छ नि त। लेदर लेदर भएर चाहिँ मर्नु भयो क्या गरमले है। हाम्रो रोशनी बहिनी चाहिँ सिलगढी बस्नुहुन्छ, त्यसले गर्दा उहाँलाई त बानी छ गरम हो, म चाहिँ सक्दिनँ गाइस है। हुनु त अब लेदरमा सिलगढी बस्नेलाई पनि यो ड्रेसअपमा कुदायो भने त मर्छ नि हो। अनि अलिक अब चाहिँ ठन्डा ठन्डा हुँदैछ, ठन्डा त के र यो रोडको पुरा आगोको राप जस्तै आउँदैछ क्या हौ। हाम्रो चेलीहरूलाई चाहिँ सपोर्ट दिनुपर्छ है, मजाले कुदाइरहेको छ। जस्तै अब नेपालतिर चाहिँ रेसहरू पनि भइरहेको हुन्छ नि त, डर्ट रेसहरू है, त्यस्तोमा पनि हाम्रो जानुपर्छ राइडरहरू है। हाम्रो एउटा फुल सपोर्ट छ गाइस, साँच्चै होला। तपाईँहरू पनि जति पनि हाम्रो फ्यामिलीहरू छ है, लेडी राइडरहरू, तपाईँहरू पनि हामीसँग जोइन गर्नु सक्नुहुन्छ। माथितिर चाहिँ पानी आउला जस्तै भइरहेको रहेछ, पानी चाहिँ नआओस् हो गाइस। यो बाटोहरू त झन्नाले बनाइदिएको छ, नभए यस्तो साह्रो पर्छ है कतिजनालाई। हामी चाहिँ फाइनल्ली आइपुग्यो सिंहमारी हो, ढुक्कै लाग्यो नि यहाँ आइपुगेर। आम्बो एसीमा आएको जस्तै भयो नि हौ। अब अलिकति अगाडि गएर चाहिँ रोक्नुपर्छ। Bye bye. पहिला हामी स्कुल पढ्दा चाहिँ मार्च पास यसरी खेल्दै फर्केको नि त बसमा गाइस है, त्यो दिनको याद आइन। यस भाइ, हाम्रो घुमकोहरू पार्टीहरू आउँदैछ गाइज है। अनि हामी चाहिँ पहिला तल पार्क गर्ने नि त, त्यहाँबाट चाहिँ सबैजना भेटेर त्यहाँबाट मजाले इन्जोय गर्ने हो गाइस। Bye bye. दामी दामी जितेछ है केटाहरूले, जितेका। यस भाइ, जितेको फ्यानहरू गाडीमा हो, खतरा छ है गाइस। जाउँ जाउँ, आऊ आऊ आऊ। तल गएको जामुनी गएर आएको, झन्डै मऱ्यो गरमले। आम्बो क्राउडहरू हेर्न सक्नुहुन्छ गाइस, यति धेरै छ क्या हौ क्राउड त। डान्स खतरा हुँदैछ। यस भाइ, जाम त ल। बाइक धरि यहाँ छ नि त। अम्बो गाइस, हामीले चाहिँ ल्या तल जग्गा पाउँदैन होला सायद हो। हुन त अब हामीलाई गेस्टै बोलाएको होइन, कार्ड त छ मेरोमा, तर दिनै पर्ने हो। तर मलाई चाहिँ प्याक जस्तै लाग्दैछ नि त तलनिर। लु हे गाइस, लु हे लु हे लु हे। हुन्छ। यस यस, ठिकै छौ? हुँदैछ, यता आएको। यस यस। लु हे गाइस, अब कहाँ चाहिँ हाल्नुपर्ने हामीले हेर्नुपर्ने हुन्छ यहाँनिर। यहाँ हालौँ, लक नगरिराखौँ ल। यस। तल गएर आएको नि। के भयो हात? ए हेलो, ला सरी। ठिकै हुन्छ। एकदम। कालै भइदियो। कसको ब्याग? कुन चाहिँ ब्याग? फाइनल्ली हामी चाहिँ आइसक्यौँ। खै लाइभ भोक लाग्यो। हिसाबले चाहिँ फुटबल स्टार्ट हुन गइरहेको छ। भाइ ल राम्रो खेल्ने ल, हाम्रो गुमबाट किपर। ल okay, hello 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 hello
Darjeeling Gorkha Hill Sports एसोसिएसनद्वारा आयोजित यस हर्ली कप हर साल हुने गर्छ।
hello. पक्रा हाम्रो गुम जोरुङलाई परेछ है।
हर्ली कपको एउटा छुट्टै एउटा इतिहास रहेको छ। हर्ली कप सुन्न बित्तिकै सम्पूर्ण पहाडका, दार्जिलिङ मात्र होइन, धेरै ठाउँका मानिसहरू फुटबललाई इमेजिन गर्ने गर्छन्।
हुन्छ, फुल सपोर्ट छ हाम्रोबाट है। हेलो हेलो
यसकै निम्ति आज दर्शकहरू यस गोर्खा स्टेडियमको पेभिलियनदेखि लिएर स्टेडियमदेखि लिएर चौरतिर पनि धेरै मात्रामा आइपुग्नु भएको छ।
हेलो, हुन्छ हुन्छ, कङ्ग्रेचुलेसन है तपाईँहरूलाई पनि। हेलो हेलो, यस यस। यता चाहिँ गुम हो नि त है, यता चाहिँ गुम हो नि त है।
तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए ल
अनि साथसाथै दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका सम्पूर्ण मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
ल साथी, ए हुन्छ
यसरी नै हजुरले हर साल नै यो स्थानमा।
ल साथी। ल गाइस, अब चाहिँ स्टार्ट हुन गइरहेको छ है। अनि हाम्रो चाहिँ के काम बिग्रियो भन्दाखेरि चाहिँ हाम्रो मुनमुन बहिनीले चाहिँ त्यो जुन चाहिँ त्यो एउटा ब्यागै त्यो तल नै छोडी पठाएको छैन, अहिले फेरि जानुपर्ने भयो हामी ल्याउन। त्यो अब बहिनीहरू चाहिँ निक्लिनुहुन्छ अरे। अब त्यो म्याच स्टार्ट हुन आँटेको छ नि त, अनि फेरि उहाँहरूको राइट छ नि त। ल बिस्तारै जानु ल। ल उसको चाहिँ झोला कहाँ राखेर राख्यो अब हो, यस्तो छ नि त। तल त्यो स्विमिङ पुलमै छ। अब अहिले हेरौँ न, फोन त गरिरहेको छ। ल ल बाई बाई।
Darjeeling, here we go!
विजयले चाहिँ हिर्काउँदैछ गाइस। अहिले चाहिँ हाफ टाइम पनि भइसकेको छ, खेल चाहिँ मजा आउँदैछ है। अहिले लेभलमा छ नि त, 1-1मा। सेकेन्ड हाफ पनि अब स्टार्ट भइसकेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। जो तपाईँहरूले फुल हेर्नु चाहनुहुन्छ भने चाहिँ यो एचडी लाइभमा चाहिँ तपाईँहरूले हेर्नुहोस् होला है गाइस। केही देखेको छैन नि त आधा पार्ट। उनीहरू नाच्छ हेर्दैछ गुमको यहाँ। यो सोलिड गुम है हाम्रो। एक्स्ट्रा टाइम हुन्छ जस्तो लाग्यो है, तर हुँदैन रहेछ, सिधै पेनल्टी रहेछ अब फेरि। रहेछ नि त है।
सेभ भयो। ल गाइस, यो हाल्यो भने चाहिँ अब जित्यो है जिकेले। यो त क्या घिनलाग्दो मोर्चा सुटिङमा चलाएको।
स्पोर्ट्स एसिस्टेन्ट रेखी शर्माज्यू, सेक्रेटरी दार्जिलिङ।
घुम जोरुङलाले चाहिँ जित्यो है, दार्जिलिङ पुलिस चाहिँ हार्यो नि त। सो मजाले इन्जोय गर्दैछ। त्यो क्राउड चाहिँ एकदम बवाल छ है गाइस। नेक्स्ट टाइम चाहिँ यो डल्लै भरिदिनु पऱ्यो क्या है यतादेखि यतिसम्म। तर गेम चाहिँ ओके भयो क्या हो। त्यो कतिवटा गेम चाहिँ यस्तो हुन्छ नि त, कोही बेला 3-4 एकैचोटि भेटाउँछ नि त। सो त्यस्तो चाहिँ भएन क्या, त्यस्तो चाहिँ बोर हुन्छ नि त। आजको म्याच चाहिँ एकदम बवाल थियो है गाइस, जसले जिते पनि सेटिस्फाई नै थिएँ म हो। ए खै डान्स हेरौँ न, लाइभ हुँदैछ। हुन्छ हुन्छ। ए यस, ठिकै हुनुहुन्छ हजुर। हेलो। हेलो। ए हुन्छ ल। ल गाइस, हाम्रो फ्यामिलीहरू भेट्यो है। ल ल, यस्तो दिउँ न है। ल thank you, ल thank you केटा। ल ए यस, ल खिचौँ यस, ल यस्तै खिचौँ। ल ल thank you. Live हुँदैछ गाइस। ए हुन्छ हुन्छ खिचौँ। ए हुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ। अनि यहाँ चाहिँ हाम्रो सेकी दाइ एसडी लाइभ चाहिँ हाम्रो दाले ह्यान्डल गर्नुहुन्छ। अनि एसडी लाइभमा चाहिँ तपाईँहरू गएर हेर्नुहोस् होला है।
यो तपाईँको वाइफाई हो। यो वाइफाईले चाहिँ आज दोस्रो हाफमा चाहिँ धोका दियो।
है ल दा गयो, ल ल बाई बाई। ल गाइस, अब हामी चाहिँ निक्लेको है। सेकी दा चाहिँ आज बिजी हुन्छ नि त, त्यहाँनिर तारहरू थन्काउनु पर्ने रहेछ। ल लाग्यो ल।